खबर आजको टिभी एचडीको बिहानी खबरमा क्यामेरामा शिशिर शाहीसँगै मनोजको हार्दिक स्वागत छ। तपाई हामीलाई युट्युबमा खबरआजको.com, फेसबुक र टिकटकमा सँगसँगै हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका मुख्य मुख्य खबर शीर्षकहरूबाट। कलाकार सुनील थापाको निधन, हिमपातले बन्द माथिल्लो मनाङको बाटो 4 दिनपछि खुल्यो। ध्वनि प्रदूषण गराउने 8 मोटरसाइकल प्रहरी नियन्त्रणमा, 3 महिनामा 46 थान अवैध बन्दुक बरामद। 2 साता अघि भारतबाट फर्किएका नन्दु चितुवाको आक्रमणमा अस्ताए। एआई बटरहरूको छुट्टै सामाजिक सञ्जाल मल्टबुक। कसरी हुँदैछ निर्वाचन सुरक्षा व्यवस्थापन? महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सफाई। फेरि सरकारले नागरिकलाई गोली चलाउँदै सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी कंग्रेसले मात्रै गर्न सक्छ, सभापति थापा। र हिन्दू र बौद्ध धर्मगुरुद्वारा लुम्बिनी प्रवर्धनका लागि सहकार्यमा जोड। अब खबर विस्तारमा। वरिष्ठ कलाकार सुनील थापाको 68 वर्षको उमेरमा निधन भएको छ। शङ्खमूल स्थित आफ्नै अपार्टमेन्टमा बेहोस भएका उनलाई शनिबार बिहान नर्विक अस्पताल पुर्याइएको थियो। उपचारको क्रममा उनको निधन भएको हो। अस्पतालमै रहेका कलाकार तुलसी घिमिरेले आफन्त आएपछि मात्रै निधनको औपचारिक घोषणा हुने समेत जानकारी गराएका थिए। थापाका छोराहरू भारतमा रहेकाले फर्किने तर्खरमा रहेको समेत बताइएको थियो। उनको निधनपछि थुप्रै आफन्त र कला क्षेत्रका मानिसहरू अस्पतालमा जम्मा भएका थिए। उनलाई नेपाली फिल्म क्षेत्रमा राते काइलाको उपनामले पनि चिन्ने गरिन्छ। हिमाली जिल्ला मनाङको माथिल्लो मनाङ क्षेत्र हिमपातको 4 दिनपछि सडक खुलेको छ। एक सातापछि पुनः गत मंगलबार परेको अधिक हिमपातका कारण माथिल्लो मनाङको ढिकुर पोखरीदेखि माथिल्लो मनाङ क्षेत्रमा आवत जावतमा समस्या भएको थियो। मनाङ डिस्याङ गाउँपालिका उपाध्यक्ष छिरिङ गुरुङका अनुसार जलविद्युत आयोजनाको एक्सकाभेटरको प्रयोग गरी ढिकुर पोखरी फेद स्वर्गद्वारीदेखि माथिल्लो क्षेत्रको हिउँ हटाइएको थियो। उनले भने, हिउँले ढाकेको मनाङ घुम्न आउनेहरूका लागि बाटो पूर्ण रूपमा सञ्चालनमा आएको समेत उपाध्यक्षले जानकारी गराएका छन्। चर्को आवाज निकाल्ने तथा स्वरूप परिवर्तन गरिएका 8वटा मोटरसाइकललाई ट्राफिक प्रहरी नियन्त्रणमा लिएको छ। शुक्रबार काठमाडौँको नेपालटार डाँडागाउँ सडक खण्डमा गरिएको विशेष चेक जाँचका क्रममा ती मोटरसाइकल नियन्त्रणमा लिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार तारकेश्वर क्षेत्रमा स्वरूप परिवर्तन गरी ठूलो आवाज निकाल्ने मोटरसाइकल सञ्चालन भइरहेको भन्ने स्थानीयको सूचनाका आधारमा ट्राफिक प्रहरीले चेक जाँच गरेको थियो। त्यस क्रममा अवैध रूपमा स्वरूप परिवर्तन गरिएका तथा ठूलो आवाज निकाल्ने 8वटा मोटरसाइकल फेला परेपछि नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। मङ्सिरदेखि माघसम्म पटक पटक गरी सल्यानका विभिन्न स्थानमा स्थानीयले अवैध रूपमा लुकाएर राखेको 46 थान फरुवा बन्दुक प्रहरीले बरामद गरेको छ। गोप्य सूचनाको आधारमा खोज तलास गर्दा बनघाट कुपेन्डे नगरपालिका 10, 11, 12 बाट 15, त्रिवेणी गाउँपालिका 1 काभ्राबाट 10वटा र 5, 10 वडा नम्बर 5 शान्ति सामुदायिक वनबाट 6 र अन्य पालिकाबाट 15 गरी 46 थान फरुवा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख डाक्टर हेमबहादुर केसीले बताएका हुन्। बरामद गरेको बन्दुकको कसैको पनि इजाजत नभएको उनले बताए। उनका अनुसार स्थानीयले शिकार खेल्नका लागि फरुवा बन्दुक प्रयोग गर्दै आएको र घरमा थाहा पाउने भएकाले जंगलमा लुकाएर राखेका थिए। बरामद गरेका केही थान प्रयोग गर्न नमिल्ने अवस्थामा रहेको समेत उनले बताएका छन्। भारतमा मजदुरी गर्ने छोरा घर फर्किएको 15 दिन मात्र भएको थियो। केही दिन घर परिवारसँगै बस्ने भनेर फर्किएको छोरा सधैँका लागि अस्ताएपछि गुलरिया नगरपालिका 4 तुलसीपुरकी 61 वर्षीय शीतला रोकाएका आँसु रोकेका छैनन्। उनी शुक्रबार दिउँसो जिल्ला प्रशासन कार्यालय अगाडि काखमा 9 वर्षीय नाति च्यापेर भक्कानिँदै गरेकी थिइन्। मृतकका 9 वर्षीय छोरा ऋतिक रोकाए पनि बुबालाई सम्झेर रोइरहेका थिए। मृतककी श्रीमती सुषमा रोकाए रुँदा रुँदै बेला बेलामा अचेत भइरहेकी थिइन्। चितुवाको आक्रमणबाट गुलरिया नगरपालिका 4 का 35 वर्षीय नन्दु रोकाए र मधुबन नगरपालिका 9 की 49 वर्षीय मैसरा डाँगेको बिहिबार मृत्यु भएको हो। पछिल्लो समयमा मजदुरीका लागि नन्दु भारतको केरलामा बस्दै आएका थिए। आसन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षामा नेपाली सेना 21 माघदेखि फिल्डमा खटिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ पनि अर्को सातादेखि निर्वाचन सुरक्षामै तैनात हुँदैछ। राष्ट्रिय अनुसन्धान विभागका जनशक्ति पनि निर्वाचनलाई प्रतिकूल असर पार्ने र निर्वाचन आयोगबाट जारी गरिएका आचार संहिता विपरीतका गतिविधि निगरानीका लागि सूचना सङ्कलनमा खटिसकेका छन्। निर्वाचन सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगी जनशक्तिका रूपमा भर्ना भएका 1,49,090 जना निर्वाचन प्रहरीलाई पनि आधारभूत सुरक्षा तालिम दिएर अर्को साताबाटै परिचालन गरिने भएको छ। यसरी 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा कार्ययोजना 2082 अनुसार अघि बढेको छ। स्वीकृत कार्ययोजना अनुसार सेना, प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभाग र निर्वाचनका प्रहरी गरी 5वटै फौजलाई निर्वाचन सुरक्षामा जिम्मेवार र भूमिका किटान गरी परिचालन गरिने भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत विश्वभर फैलिएका वैदिक सनातन हिन्दू धर्मावलम्बीका आराध्य देव पशुपतिनाथ विराजमान पवित्र पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी स्वरूप सफाई गरिएको छ। बागमती सफाई महाअभियानको 665औं हप्तामा महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रको सूर्यघाट, आर्यघाट, राम मन्दिर क्षेत्रमा सफाई गरिएको हो। सफाईबाट 4 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको सफाई अभियान कर्मी किशोर सिंह शाहीले जानकारी दिएकी छन्। सफाईबाट उठेको नकुहिने फोहोर काठमाडौँ महानगरपालिकाको गाडीबाट व्यवस्थापन गरिएको उनले बताए। भस्मेश्वर घाटबाट ड्यामसम्मको बागमती किनारमा बढी फोहोर देखिएकोले अधिकार सम्पन्न बागमती समितिले नै डोजर लगाएर सफाई गर्ने सहमति भएको छ। आजको सफाईमा पशुपति क्षेत्र विकास कोषका सदस्य कामको नेतृत्व गर्न चाहेको समेत बताएका छन्। हिन्दू र बौद्ध धर्म गुरुले सद्भाव कायम गरे शान्ति र करुणाका लागि सहकार्य गर्ने उद्देश्यले शान्ति मैत्री लुम्बिनी यात्रा गरेका छन्। हिन्दू धर्मका धर्मगुरु, अध्येता, विद्वान र ज्योतिष तथा बौद्ध धर्मका धर्मगुरु, विद्वान र भिक्षुले मायादेवी मन्दिर, अशोक स्तम्भ र पुष्करणी पोखरी अवलोकन समेत गरेका हुन्। लुम्बिनीलाई सबै धर्म र सम्प्रदायको आस्थाको केन्द्र बनाउनु पर्ने उनीहरूले जोड दिएका छन्। हिन्दू धर्मका धर्मगुरु, अध्येता र पुरातत्वविद बसन्त बिदारीले बुद्धको महत्व, लुम्बिनी मायादेवी मन्दिर उत्खनन र संरक्षण तथा लुम्बिनी विकास गुरु योजनाबारे जानकारी दिएका थिए। शान्ति चाहनेका लागि लुम्बिनी साझा स्थल भएको र व्यक्तिगत आस्थाभन्दा माथि उठेर राष्ट्रहितका लागि धार्मिक एकता र सहिष्णुता कायम गर्नुपर्ने लुम्बिनी विकास कोषका अध्यक्ष लहारक्याल लामाले बताएका हुन्। विश्व शान्तिका लागि धार्मिक सद्भाव आवश्यक छ, उनले भने। लुम्बिनीको संरक्षण र प्रवर्धनमा सबै धर्म र सम्प्रदायको उत्तिकै जिम्मेवारी र उत्तरदायित्व रहन्छ, उनले बताए। हामी खबरको अन्तमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य मुख्य खबर शीर्षक पुनः एकपटक। कलाकार सुनील थापाको निधन, हिमपातले बन्द माथिल्लो मनाङको बाटो 4 दिनपछि खुल्यो। ध्वनि प्रदूषण गराउने 8 मोटरसाइकल प्रहरी नियन्त्रणमा, 3 महिनामा 46 थान अवैध बन्दुक बरामद। 2 साता अघि भारतबाट फर्केका नन्दु चितुवाको आक्रमणमा अस्ताए। एआई बोटहरूको छुट्टै सामाजिक सञ्जाल मल्टबुक। कसरी हुँदैछ निर्वाचन सुरक्षा व्यवस्थापन? महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सफाई। र फेरि सरकारले नागरिकलाई गोली चलाउँदै सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी कंग्रेसले मात्रै गर्न सक्छ, सभापति थापा। हिन्दू र बौद्ध धर्मगुरुद्वारा लुम्बिनी प्रवर्धनका लागि सहकार्यमा जोड। हवस् त खबर आजको टिभी एचडीको खबर आजलाई यति नै। हेर्दै रहनुहोला खबर आजको टिभी एचडी। बिदा हुन्छु, नमस्ते।